नमस्ते, म राज घिमिरे। अहिले यो विश्वव्यापी रूपमै महामारीको रूपमा फैलिँदै गरेको कोरोना भाइरसले विश्वभर नै एउटा समस्या दिएको छ। विश्वका विभिन्न देशहरूमा यसले एउटा महामारीको रूपमा सन्तास फैलाइराखेको छ। धेरै व्यक्तिहरू अहिले सङ्क्रमित हुनुहुन्छ। तीमध्ये केही व्यक्तिहरू निको भएर घर फर्किसक्नु भएको छ। दुःखद कुरो, केही व्यक्तिहरू मृत्युवरण गर्न परिराखेको छ। तर यो अहिलेको विषम परिस्थितिमा नेपालमा भने केही व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ। एकजना व्यक्ति ठिक भएर घर फर्किसक्नु भएको छ र अहिले जो सरकारले लकडाउन गरेको कारणले र यो लकडाउनलाई हामी नेपालीले पालना गरेको कारणले पनि अहिले हामीमा त्यति धेरै ठुलो समस्याहरू आइसकेको छैन। तर पनि अहिले विभिन्न सञ्चार माध्यमहरू, नेपाल सरकार, स्थानीय निकायहरू र हामी जस्तो सामाजिक अभियन्ताहरूले पनि योबाट कसरी बच्ने, के के गर्ने, के के गर्दाखेरि योबाट बच्न सकिन्छ भनेर अहिले जनचेतनामूलक कार्यक्रमहरू गरिराखेका छौँ। र अहिले भर्खरै म गोदावरी नगरपालिकाको ठेचु लगायत, सुनाकोठी ठेचु लगायत धेरै ठाउँहरूमा म आफैले पनि यो विभिन्न तपाईँको यो कोरोना भाइरस विरुद्धको औषधिहरू छर्कने, मसँग भएका मास्कहरू, सेनिटाइजरहरूलाई वितरण गर्ने र बाहिर नबसिदिन हुनको निमित्त अनुरोध गरेर फर्कँदै गरेको छु। र यो सञ्चार माध्यमबाट पनि म भन्न चाहन्छु कि अहिले नेपाल सरकारले जुन यो लकडाउनको घोषणा गरेको छ, यसलाई हामीले राम्रोसँग पालना गर्ने हो भने इटालीको जस्तो या स्पेनको जस्तो या अमेरिकाको जस्तो भयावह अवस्था हामीले बेहोर्न पर्दैन। मलाई विश्वास छ हामी नेपालीहरू बुद्धिमानी छौँ, वीर छौँ र हामीले उच्च मनोबलका साथ यो रोगसँग बुद्धिमानीपूर्वक रूपले लड्ने हो भने हामीले अहिले विश्वका विभिन्न देशले भोग्दै आएको जस्तो अवस्था भोग्न पर्ने छैन। मुख्य गरिकन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै घरभित्रै बसिदिनु होला र अत्यावश्यक हिसाबले बाहिर निस्किँदाखेरि खाद्यान्न पसलमा, तरकारी पसलमा या पानीको निमित्त निस्किँदाखेरि अलि सजग भएर मास्क लगाएर, ग्लोभ्सहरू लगाएर, पटक पटक सेनिटाइजरहरू प्रयोग गरेर र घरमै रहँदाखेरि पनि साबुन पानीले पटक पटक राम्रोसँग हात धुने गर्नुभयो भने र अर्को मुख्य कुरा भनेको विदेशबाट आउनुभएका व्यक्तिहरूलाई पनि स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई सम्झाउने, बुझाउने र डाटा लिने गर्न सकियो भने र धेरै व्यक्तिहरूमा यो रोग चाहिँ तपाईँको हामी भेटघाटबाट या नजिकबाट एक अर्कामा सर्ने हुनाले धेरैसँग भेटघाट पनि नगर्ने र अनावश्यक रूपमा बाहिर ननिस्किने गर्यो भने यो रोगले हाम्रो देश नेपाल र समग्र गोदावरी नगरपालिकामा त्यति ठुलो दुःख देला जस्तो मलाई लागेको छैन। तर पनि हामीले अहिले जो सञ्चार माध्यममा नेपाल सरकारले, स्थानीय निकायले घोषणा गर्दै आएको र जानकारी दिँदै आएका कुराहरूलाई पालना गर्ने हो भने हामीले यो रोगबाट सजिलै बच्न सकिन्छ। र अर्को कुरा भनेको हामी नेपालीले दैनिक खानेकुरामा प्रयोग गर्ने मसलाहरू, कागतीहरू, बेसारहरू, सुठोहरू, पिप्लाहरू आदि प्रयोग गर्दाखेरि पनि इम्युनिटी पावर, जसको इम्युनिटी पावर बलियो हुन्छ उसलाई सजिलै यो रोग र अन्य रोगले पनि आक्रमण नगर्ने हुनाले त्यो पनि प्रयोग गरी अहिले मुख्य कुरा भनेको यो लकडाउनलाई पूर्ण रूपमा पालना गरेर घरभित्रै स्वस्थसँग बसिदिन हुन म राज घिमिरे तपाईँहरू सबलाई हार्दिक हार्दिक अनुरोध गर्दछु, घरभित्रै बसिदिनु होला।
के आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण, नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। भीडभाड र ठूला जमघट हुने खालका कार्यक्रम तथा सामाजिक कार्यहरू, भोज पर्वहरू आयोजना नगर्ने तथा नगराउने। संक्रमणबाट जोगिन मास्क तथा सेनिटाइजरको प्रयोग गर्ने एवं नियमित रूपमा साबुन पानीले हात धुने। रुगाखोकी लागेमा, उच्च ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास फेर्न गाह्रो भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने। खोक्दा र हाँच्यो गर्दा नाक र मुख छोप्ने। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। ओडा अध्यक्षको नेतृत्वमा गठित महिला स्वास्थ्य एवं सेविका सहितको संयन्त्रलाई विदेशबाट फर्केका व्यक्तिको तथ्याङ्क संकलन गर्न तथा शंकास्पद बिरामीहरूलाई तुरन्त स्वास्थ्य संस्थामा लैजान सहयोग गर्ने। विपदको बेलामा संयमित रही अत्यावश्यक कार्य बाहेक घर बाहिर ननिस्किने र नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्थानीय प्रशासन एवं नगरपालिकाद्वारा जारी गरिएका सूचना तथा जानकारी पालना गर्ने। सार्वजनिक हितका लागि गोदावरी नगरपालिका, बज्रबाराही, ललितपुर।
मास्कको प्रयोग गर्नुहोला बाहिर जाँदाखेरि हजुर, बाहिर जाँदाखेरि हामी आफै सचेत बनाऊ, नगरी अटेरी हजुर, नगरी अटेरी। ए आउन सक्छ कोरोना भाइरस सचेत।